हजुर, यो धरानको लागि आरा।
आरा धरान, अनि सिलामसाङमा, अनि उयो परको
हजुर हजुर, परको वाबु,
वाबु, त्यो चाहिँ किन चाहिन्छ?
त्यो हाम्रो तपाईँ हाम्रो संस्कृति हो।
के
दिउँ, वर्षको अब राम्रो होस्। यो खोलाले पनि देखिहाल्नुभयो अस्ति आजभन्दा 4 दिन अगाडिको जस्तो खोला घाम लाग्दाखेरि हुर्रिएर आएको खोला तरी नसक्नु समुद्र जस्तो आएको थियो। अब त्यो दिन सम्झिँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि निवृत्तमान धनबहादुर राई र कान्छा राईले गरेका काम चाहिँ त्यति बेला चाहिँ ठिक रहेछ जस्तो म आफूलाई पनि लाग्यो। मान्य हर्का साम्बाङज्यू त सधैँ नै राम्रै नै हुनुहुन्छ र पनि हामीले गर्दा पनि कहीँ बिरायौँ कि जस्तो लाग्छ, तर त्यो बाढी आएको देख्दा चाहिँ हामीले साँच्चीकै 100% राम्रो काम गरेको अनुभव भयो।
अवस्था जुन हिजोको बेस अर्कै थियो, अहिले बेस फेरि जोडेर माथि उठेको छ र कति बलियो बन्यो, कस्तो बन्यो भन्ने कुरा नजिकबाट देखाउँछु तपाईँहरूलाई। जस्तै यो कान्छा दाइले भन्नुभएको चाहिँ मुनि छ।
7 5 12 फिटको यो हाइटको, यसको बाहिर
ओहो, ए भनेपछि जम्मा अब यो मुनि 8 फिट कि 9 फिट गहिरो छ।
यो मुनि जम्मा टोटल गर्दाखेरि यो सबै 12 फिटको हाइटको यो।
ए यतातिर पनि यस्तै बनेको छ र यो हिसाबमा चाहिँ पुल पक्कै पनि अत्यन्त राम्रो र बलियो बन्यो भन्ने मलाई अब चाहिँ लाग्न थाल्यो है। यो 32 फिटको लामो यो शिलालेख राख्ने यसरी चौतारी बन्दैछ। हेर्नुहोस् त, यति राम्रो चौतारी। कमसेकम पानी पर्दाखेरि चाहिँ यो ठाउँमा ओतिनु पनि सक्ने गरी यो चौतारी बनिरहेको छ। सम्पूर्ण दर्शक महानुभाव नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँले, कहाँबाट हेरिरहनु भएको छ होइन, यसबारेमा कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आज तपाईँहरूलाई निकै दिनको अन्तरालपछि आज एउटा यो तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज एउटा पूर्णता पाएको यो ठाउँ र पाउँदै गरेको यो ठाउँ लिएर आएको छु। जुन देखिरहनु भएको छ, ठ्याक्कै माथिबाट वाबु अनि धरान 14 13, धरान 4 13 र 14 जोड्ने ज्वानेटार सेउती फलामे पुल भन्ने ठाउँमा आइपुगेको छु। अलिकति कार्यव्यस्तताले गर्दा थोरै चाहिँ मलाई तपाईँहरूसँग यो निरन्तर अपडेट गरिरहन त्यति भ्याइरहेको थिइनँ र आज निकै दिनपछि आइपुगेको छु। के के प्रगतिहरू भयो र के के चिजहरू अहिले नयाँ बनेका छन् अथवा कसरी काम अगाडि बढिरहेको छ भन्ने बारेमा जानकारी दिनै पर्छ। र यहाँ अहिले चाहिँ यो 57 मिटर लामो पुलको यो चौडाइ चाहिँ 8.5 मिटर भनेर भनिएको छ र यो अहिले सेउती बाढी आउन थालेको छ र यहाँनिर एकजना बाजे हुनुहुन्छ। बाजे नमस्कार, कहाँबाट आउनुभयो?
हजुर, म यहीँ विजयपुर।
विजयपुरबाट। कस्तो बनेछ त पुल है?
हजुर, राम्रो छ एकदम, हेर्दैछु म।
हेर्दै हुनुहुन्छ है?
हजुर,
कस्तो पुल मात्रै होइन, कति राम्रो पो बनेछ त गाँठो यहाँ त।
राम्रो। ल,
यो पहिला देख्नु भएको थियो, यहाँ फलामे पुल थियो नि अर्को,
थियो त बगाइ लग्यो नि त उतापट्टि।
काक्रङ्ग थियो होइन, कहिले बनाएनन्
हजुर, यसपाला चाहिँ बलियो भएछ। पहिला चाहिँ केही माथिबाट ढलाइ गरे मात्रै छानिने जस्तो भयो नि त, गहिरिएर खतम पारे। उतापट्टि पिल्लर ल।
भनेपछि अहिले चाहिँ साह्रै राम्रो बन्यो।
हजुर, अहिले त एकदम
कस्तो बनेछ बाजे? अनि बिचमा धनु हेर्नु त, यत्रो ठुलो धनुष बाण हेर्नु त ल।
सबै।
यो तल्लोपट्टिको एउटा धनुष हो, यो माथिल्लोको एउटा धनुष।
हजुर
आउनु त ल, आउनु यहाँ त, आउनु नि यहाँ।
हजुर
यो चाहिँ ठुलो धनु हो है। अब बाजेलाई म देखाउने भएँ आज। बाजेलाई मैले धनु कहाँ देखाएँ। बाजे तपाईँको नाम भनिदिनुहोस् न।
हजुर। मेरो काजीबहादुर राई।
हजुर, कहाँनिर घर?
मेरो यही धरानमै छ, तर म स्कुलमा बस्छु कि विजयपुर।
विजयपुरको कुन स्कुल?
हजुर हजुर, यो कलेजमा।
विजयपुर स्कुलमा।
हजुर, एकदम राम्रो भएर त म पनि बुढो मान्छे यसो पानी हेर्नु आउँछु कि स्कुलको।
ए यो कस्तो लाग्यो तपाईँलाई यत्रो ठुलो धनु? हजुर,
हजुर, अनि राम्रो लागेर चढेर हेरेको सर।
किराँतीहरूको धनु, यसलाई यस्तो भन्छ किराँती धनु।
हजुर हजुर, किराँती हाम्रो तपाईँ हाम्रो एकदम सिर्जना ठिक लाग्यो।
गजब लाग्यो। हेर्नुहोस् त ल, अनि माथि आकाशतिर हान्न आँटेको तिर होइन,
हजुर हजुर
भनेपछि राम्रो बनेछ पुल।
हजुर, यो धरानको लागि आरा।
आरा धरान, अनि सिलामसाङमा, अनि उयो परको
हजुर हजुर, परको वाबु,
वाबु, त्यो चाहिँ किन चाहिन्छ?
त्यो हाम्रो तपाईँ हाम्रो संस्कृति हो।
के गर्नुपर्छ त्यसले?
त्यसलाई अब हामीले अब कुलपित्रलाई सबै त्यो बेगर हुँदैन, मर्दा जन्मिँदा हाम्रो तपाईँ हाम्रो त्यही।
अचम्म लाग्ने पुल बन्यो है, छक्क पर्ने अरे।
हजुर, एकदम। हजुर,
हस्, धन्यवाद। एउटा नमुना सुन्दर पुल बनेको छ र यो पुलको अहिले निर्माण समिति अध्यक्ष हाम्रो कान्छामान दाई यहीँ हुनुहुन्छ। म उहाँसँग कुरा गर्छु। निकै गोरो गोरो हुन थाल्नु भएको छ हाम्रो कान्छामान दाई। दाई नमस्कार।
नमस्ते।
दाइ, पुल अब पछिल्लो अर्को पनि काम गर्दै गरेको तपाईँको फेसबुकमा लाइभ देखिएको थियो होइन? यो मुनिको लागि अझ बलियो बनाइयो,
मुनिको लागि अस्तिदेखि नै त्यो सुरुदेखि नै गर्नुपर्छ गर्नुपर्छ भन्ने मनले चाहिँ मानेको थिएन, यसलाई राख्नुपर्छ। तर कति इन्जिनियरले पनि आएर चाहिँ के भन्थ्यो भने यसलाई जोल्टिङमा ढलाइ नगरिदिनुहोस् भनेर धेरैवटा इन्जिनियरले पनि भन्नुभयो। तर यो चाहिँ इन्जिनियरले भनेका कुरालाई पनि मैले चाहिँ नमानेको जस्तो उहाँहरूलाई फिल हुन्छ होला। म उहाँहरूलाई सरी पनि भन्न चाहन्छु, उहाँहरूले नगरिदिनुहोस् त्यो ढलाइ भन्ने हुनुहुन्थ्यो। तर मैले चाहिँ के सोचेँ भने यो चाहिँ ठाडे खोला, तपाईँको रुखहरू ठुल्ठुलो लिएर ड्याम्मै लगेर यही साल नै लगिदियो भने त न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई कान्छा राईको त साह्रै नाम खराब हुन्छ भनेर मैले यसो हिसाब गरेको।
भत्काइदियो भने।
तपाईँको 40 बोरा सिमेन्ट लाग्ने रहेछ। हिजो 40 बोरा सिमेन्ट लिएर मालहरू लिएर लाम्लुम हालिदियो।
अनि अब मिसगिरी त यहीँ थियो।
मिस्किटी यहाँको नलागो, त्यो टप फ्लोर पर्छ यहाँको। अब तपाईँको कति त माटोसँग आएको हुन्छ, त्यो भएर हिजो चाहिँ हामीले फरुवा गिटी नै लिएर आएर तलैबाट सबै लिएर आएर त्यो चाहिँ हामीले सबै मेटेरियलहरू तलबाट लिएर आएर गऱ्यौँ।
ए
भर्सक अब राम्रो होस्, यो खोलाले पनि देखिहाल्नुभयो अस्ति आजभन्दा 4 दिन अगाडिको जस्तो खोला घाम लाग्दाखेरि हुर्रिएर आएको खोला तरी नसक्नु समुद्र जस्तो आएको थियो। अब त्यो दिन सम्झिँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि निवृत्तमान धनबहादुर राई र कान्छा राईले गरेका काम चाहिँ त्यति बेला चाहिँ ठिक रहेछ जस्तो म आफूलाई पनि लाग्यो। मान्य हर्का साम्बाङज्यू त सधैँ नै राम्रै नै हुनुहुन्छ र पनि हामीले गर्दा पनि कहीँ बिरायौँ कि जस्तो लाग्थ्यो, तर त्यो बाढी आएको देख्दा चाहिँ हामीले साँच्चीकै 100% राम्रो काम गरेको अनुभव भयो मलाई।
अहिले यो बाटो खुल्ला भएको छ
यो अहिले तत्काललाई यो भेलबाढी आयो 2-3 दिन पानी परेर, त्यसले गर्दाखेरि चाहिँ यो खुल्ला राखेको। अब यहाँ नानीहरू पनि तरिसक्नु छैन, तर यहाँ हामीले सिल गरेका छौँ।
हो
अनि हिजो चाहिँ कता कता मलाई सिलै गरिदिउँ जस्तो रिस पनि उठेको थियो। यो देखिहाल्नुभयो, यो गोरु लिएर हगाइदिएछ क्या। अनि त्यो मान्छे कसले रहेछ भनेर मैले सोधी खोजी पनि गरेँ यहाँतिर, तर दिउँसो धेरै कामको चापले गर्दाखेरि यसलाई हामीले वास्तव्यस्त गऱ्यौँ न।
है? यो त बडा पखालिहाल्नुपर्छ।
यो पखाल्नुपर्छ, पानी लाएर यसलाई झाडु लाउनुपर्छ, तर त्यो मान्छेलाई आयो भने चाहिँ एकपल्ट गाली पनि गरौँ कि जस्तो पनि लागेको छ मनमा। अनि एकछिन त मैले यो बन्द पनि गरिदिएको थिएँ, फेरि स्थानीयहरूले ठुलो खोला स्कुले नानी बाबुहरूलाई गर्दाखेरि खोलिदिनुपर्छ भनेर यो खोलिदिएको तत्कालको लागि। त्यस्तो यो अहिले खोल्ने बेला भएको छैन। यसलाई अब खोला सुक्छ, सुकेपछि फेरि बन्द गर्छौँ। बन्द गरेर उद्घाटनको दिन मात्रै यसलाई खोल्ने। अब उद्घाटनको मिति पनि एकदम नजिकिँदै आएको छ, अब त्यस्तो पर जाँदैन। अब शिलालेखहरू पनि आधी उधी भइसक्यो।
जस्तै यो पुलको बिच बिचमा पानी जमेको त्यो पुवाल पार्ने कुरा थियो नि दाइ,
हामीले पल्लो छेउ चाहिँ पोल पार्दै आएको छौँ। त्यही दिन ठ्याक्कै हिल्टी बिग्रियो गर्दा गर्दा आज जस्तो थोक्दैछ। आज दिउँसो यो सबै दुलो हामी छेडिसक्छौँ।
भनेपछि यो जुन खालको फोहोर छ यो तुरन्त सफा गर्ने गरी।
यो त अब
र यो तपाईँले सूचना अब लेख्नु पर्यो कि पल्लोपट्टिको सूचनामा एउटा थप्नुपर्ने भयो, पशु चौपाया छिराएर यहाँ दिसा पिसाब गराउनु पाइने छैन, त्यसमा जरिवाना हुनेछ, किनभने खिया पर्छ, अनि त्यो पनि थप्नुपर्ने भयो।
त्यस्तो त अब त गर्नै पर्दाखेरि एउटा बोर्डै लिएर पनि हालिदिउँला नि, के ठुलो कुरै भएन, ठुलो कुरो पनि होइन त।
हो, त्यो चाहिँ गर्नै पर्ने भयो होइन? त्यो लेखेर भए पनि भएन भने चाहिँ अनि के गर्नुहुन्छ?
यो स्थानीयसँग यहाँ पहिली कुरा हामी बस्छौँ। मैले भन्नुभन्दा पनि स्थानीयको लागि इम्पोर्टेन्ट हो। हामी स्थानीयसँग बसेर छलफल गर्छौँ। पक्कै पनि बाख्रा गाईलाई चाहिँ यहाँ आवश्यक पर्दा मात्रै हिँडाइदिनु, नत्र भने खोलाको बाटो।
होइन, हिँडाउँ त प्रब्लम भएन, तर हग्यो भने चाहिँ पुस्नु चाहिँ पर्यो।
त्यो त यस्तो बाख्राले त हिँड्दा हिँड्दा नै बर्गौँला छोडिहाल्छ, गोरुले त्यति साह्रो नगर्नु पर्ने, त्यसले पनि गर्यो। तर वर्षका अब स्थानीयहरूलाई हामी यहाँ गाई बाख्राहरू पनि नहिँडाइदेऊ भनेर पनि हामी आग्रह गर्छौँ। र केही साथीहरूको अब बाख्राहरू होला, उहाँहरूको हिँड्ला, तर हिँडाइहाल्दाखेरि पनि सफा गरिदेऊ भन्ने सम्म त हुन्छ नि त मानवताभित्र। यो त सबै मानवको लागि बनाएको होला नि त, पशुको लागि त पक्कै पनि होइन होला। त्योतिर पनि हामी कुरा चाहिँ गर्छौँ स्थानीयसँग।
अब यो 32 फिटको छानासहितको चौतारी बन्दैछ यो माथि होइन?
हजुर,
अब शिलालेख के कति सकिसक्यो?
शिलालेख मेरो विचारमा अहिले म पनि 3 दिन 4 दिन भयो नगएको, यहाँको व्यस्तताले गर्दा। आजदेखि अलिकति खकुलो छ, सायद आज निस्किन्छ होला। कति गर्यो, वर्ष छिटो गरिदिनुहोस् भनेर भनेको। सचिवज्यूलाई पनि उता पठाएको, त्यो बस्दा बस्दा वाक्क लागेर खोलै आउनु थाल्यो, खोलै रमाइलो हुन थाल्यो। अब आजदेखि चाहिँ अलिक काम फुर्सद भयो, म पनि त्यहीँ बसेर वर्ष छिट्टै नै यो उद्घाटन गर्नुपर्छ भन्ने नै हाम्रो सोचमा छ।
हस्, धन्यवाद।
हस्
दर्शक महानुभाव, अहिले हाम्रो कान्छा दाइ र म ओह्रालो तल्लोपट्टि झऱ्यौँ। यहाँ झर्दाखेरिको यो अवस्था, जुन हिजोको बेस अर्कै थियो, अहिले बेस फेरि जोडिएर माथि उठेको छ र कति बलियो बन्यो, कस्तो बन्यो भन्ने कुरा नजिकबाट देखाउँछु तपाईँहरूलाई। जस्तै यो कान्छा दाइले भन्नुभएको चाहिँ मुनि फलाममा ड्याङ्ग ठोक्यो भने चट्टै होइन खुस्किन्छ कि भन्ने हो नि दाइ।
हजुर, यो जस्तो यसको क्रसिङ थियो, यो क्रसिङ चाहिँ मुनि थियो।
अब ल हेर्नुहोस्, हजुर हजुर।
अब त्यो मुनि पनि कस्तो थियो भन्नुहुन्छ भने यो अब खम्बा भयो, यतापट्टिबाट यसरी भएको भए जाँदैन थियो, यसको चाहिँ यो खम्बा बाहिरी आएको हुनाले यसरी थियो।
ओहो,
अनि त्यो भएको हुनाले मेरो मनमा चाहिँ राति पानी आएपछि पनि बा लगिदियो, पुलै पो ढालिदियो कि, त्यो मनमा खिन्न गर्नुभन्दा यति यो हामीले कति 3 फुट 3 इन्चीको माथिको हाइट गरिदिएपछि त खोला त्यति माथि पुग्नुलाई त अलिक गाह्रै हुन्छ।
पुग्दैन नि।
त्यो माथि नैबाट बगिहाल्यो भने पनि
यही पो ढुङ्गाले ठोकाएर पुर्सक्यो भने तनाव होइन।
तनाव। अनि तपाईँको त्यो माथि चाहिँ यत्रो ठुलै ढुङ्गा चाहिँ उपरमा हुँदैन क्या, पानीले जहिले पनि ठुलो ढुङ्गा चाहिँ मुनिबाट।
ल त्यहाँ उभिँदा, हामी त्यहाँ उभिँदाखेरि त हामीभन्दा माथि त बगेर आउँदैन ढुङ्गा त।
हजुर, ल आइहाल्यो भने पनि तपाईँको यत्रो छ, यो त तपाईँको यो लगभग 7 फिटको हाइट छ यो अहिले माथि नै 7 फिटको माथि छ।
हो, कति फिट? हजुर,
योदेखि मुनि भनेको तपाईँको 5 फिट तल छ, 5 फिट तल छ।
8 फिट छ यहाँ, जम्मा मुनि 8 फिटको छ।
7 5 12 फिटको यो हाइटको, यसको बाहेक
ओहो, ए भनेपछि जम्मा अब यो मुनि 8 फिट कि 9 फिट गहिरो छ।
यो मुनि जम्मा टोटल गर्दाखेरि यो सबै 12 फिटको हाइटको, यो 12 फिटको हाइटको।
ए
अब यति भएपछि त तपाईँको सेउती खोलै उर्लेर आउँदाखेरि पनि एकैचोटि त बगाएर लैजान्न होला नि,
कान्छा दाइ, अब अर्को साल त्यति थप्यो भने त फलामै नचाहिने परेछ त।
पक्की पुल हुन्छ। अब भोलिको भविष्य भनेको हामीले त्यही सोच बनाएर पनि अहिले यो यति गरेका छौँ, पैसा भयो भने त्यसलाई अझै पुरा गर्ने, यसलाई पुरा गर्ने, गर्दै गरेर तपाईँको यतापट्टि एउटा ठुलो पिलर र उतापट्टि एउटा ठुलो पिलर लगायो भने त यो त पक्की पुल बन्नु सम्भव छ नि, सम्भव छ।
हो है,
अझै यसलाई अलिकति तपाईँको सानो रड लगाएको छौँ हामीले। अब यसलाई अझै पक्की पुल बनाउनु पऱ्यो भने छेउमा तपाईँको जाने 10 इन्चको ठुल्ठुलो रड लाएर तलबाट ढलाइ गरेर निकालेर यसलाई पक्की पुलमा परिणत गर्नु पनि हामी सक्छौँ नि त।
जस्तै यो अब तल्लोपट्टि चाहिँ हुँदैन दाइ त्यहाँ चाहिँ।
अहिले तत्काललाई हुँदैन, यतिले सेभ गर्छ।
हजुर,
पछाडि अब यसलाई अलिकति कहीँबाट पैसा आयो कसरी गर्नुपर्ने भन्ने खालको, जस्तो तपाईँले अहिले भने जस्तो यसलाई फलामै छोडेर ढलाइ नै गरेर ठुलो गाडी नै हिँडाउनु पर्ने।
फलाम यही होस् होइन, तर माथि ट्याप्पै राख्यो भने त
हजुर, ढलाइ गर्दा भइहाल्छ नि।
अन्त भइहाल्यो नि त।
ठुलै तपाईँको यो सबै खाली रहनु पर्ने भनेको यो फलामलाई छोपेर पिलर बनाउनु पर्यो। पिलर बनाइसकेपछि तपाईँको चाहिने पक्की पुल बनाउँदा केही फरकै परेन नि।
अब कान्छा दाइलाई यहाँ तर्न समस्या पर्ने भयो।
मलाई त तर्नु समस्या छैन, तपाईँहरूलाई चाहिँ समस्या छ।
यस्तो छ नि त हामी।
होइन, म त त्यहाँबाट फुत्त गइहाल्छु नि।
ल कान्छा दाइसँगै छु र पुल मुनिको यो जुन तपाईँ दाताहरू सम्पूर्णलाई देखाउँ। हिजो चाहिँ यो यहाँसम्म थियो है दर्शक महानुभाव भाइ, कान्छा दाइले भनिसक्नुभयो यहाँ तल थियो यहाँसम्म। अब हेर्नुहोस् पुल, ल बिचको पिल्लर यो तरिकाले भइसकेपछि कति बलियो भनेर मलाई पनि रिपोर्टिङ गरिरहँदा आहा भन्ने लागिसकेको छ। यति गजबको पुल बन्यो होइन। र पारिपट्टि हेर्नुहुन्छ तपाईँले, तल्लोपट्टि चाहिँ फेरि ठ्याक्कै यो चाहिँ ट्रक जस्तो छ है, अगाडि टाउको छ पछाडि खाली छ। हुन त माथिबाट आउने हो, त्यसलाई जोगाउनका लागि भनेर गरिएको हो होइन, तर यो पनि पैसा भयो भने चाहिँ तुरुन्तै गरिहाल्ने भन्ने कुरा गर्नुभएको छ। र यतातिर पनि यस्तै बनेको छ। र यो हिसाबमा चाहिँ पुल पक्कै पनि अत्यन्त राम्रो र बलियो बन्यो भन्ने मलाई अब चाहिँ लाग्न थाल्यो है। हिजो पनि नलागेको झन् लागेकै हो होइन। कान्छा दाइ अब चाहिँ निन्द्रा अलिक लाग्ने भयो।
अहिले निन्द्रा लाग्ने भयो भन्दा पनि यो पिछल्लो समय अस्तिको दिन चाहिँ झस्कायो, जस्तो यहाँ त्यो आएको भोलिपल्ट त्यो दिउँसै बाढी आयो त यहीँ थियौँ हामी, त्यो झस्किने कुरै भएन, हाम्रो आँखाको अगाडि भयो।
दिउँसै बाढी
त्यहाँ पछाडि राति घरमा गइयो, गाडाङ गुडुङ गऱ्यो है, विशाल पानी दर्के पानी पऱ्यो।
विशाल होइन,
अनि राति 2 बजेर 15 मिनट भएको थियो, बुढीलाई उठाएँ, ल अब सेउती खोला तसले हेर्नु आएको उ त्यो डाँडाबाट, माथि डाँडाबाट। अब त्यो कस्तो बुद्धि, राति बुढी मानेन, ए छोड्दै म एक्लै जान्छु भनेर, होइन डराएर होइन, अल्छी लाग्यो उसलाई।
डराएर हो त एक्लै
अनि मेरो पालो तस बालेर छाता ओढेर झरेँ। अब त तसले कति देखिन्छ र, यसरी गरेर हेरेँ, देखिनँ। त्यहाँदेखि निन्द्रा लागेन। यहाँ तपाईँको 5:30 बजी यहाँ आइसकेको थिएँ। बा त्यो अगाडिको दिन त्यस्तो दिउँसो कालो मैलो आएको होइन, लगो होला भनेर आएको, धन्न लगेको रहेनछ। त्यो चाहिँ मेरो के सोच भयो भन्दाखेरि यो जुन ढलाइ गरेको थियौँ न बा, यो फलामलाई चाहिँ हिर्काइदियो, दिउँसै त्यत्रो तरी यति थियो पानी, तरी नसक्नु आएको थियो। त्यहाँ पछाडि बुढीले अनि खोला देख्नुभयो त भन्नुभयो कि, खोला त अँध्यारोमा त्यत्रो तसले लामो नदेख्ने रहेछ, त्यो भएर भोलि बिहान जानु भनेको भन्नुभयो कि। अनि त्यहाँभन्दा यता आइसकेपछि चाहिँ अहिले त खुसी लाग्छ, जस फलामहरू पनि रङ्गी चङ्गी भएको छ, सबै कुरो भएको छ। अब दाताले यहाँ उज्यालोको निमित्त बोलाउने पैसा पनि पठाइदिँदै हुनुहुन्छ।
ए हो है, कहाँको?
हजुर, हङकङदेखि हाम्रो चन्द्र सरको स्पोन्सरमा, हजुर आयुष सरको नेतृत्वमा भइरहेको छ लगभग।
आहा, हाम्रो आयुफ दाई। म त चन्द्र सर भनेर को, चन्द्र भनेर को नचिनेको फोटो हेर्दा आयुफ दाई पो रहेछ।
हजुर, अहिले खोलाको हामी दुईजना नै होला।
कराउने होइन,
हजुर, चन्द्र सर र म हिजो पनि काँक्रा ल्याइदिनु भयो, विशाल खुवाउनु भयो उहाँले।
अनि बाढी आउँदा सबभन्दा साह्रो कराउने दुईजनै हो होइन।
हामी दुईजना नै आयो कि आयो, हामीलाई पनि थाहा थिएन।
आयो कि आयो होइन, आछ्याको नमिल।
त कस्तो त्यहाँ हेरेको होइन, सुल्लुलुलुलु साप हिँडेको जस्तो देख्यौँ होइन। अनि मलाई त थाहा थियो यसरी नै खोला आउँछ भनेर,
तर अगाडि पानी एक थोपा थिएन,
थिएन, घाम लाग्यो, यसरी नै घाम लागेको थियो। अनि मैले लु खोला आयो भनेको कि कसले नपत्याएको, मलाई थाहा थियो। म क्यामेरा अन गरेर कुदेँ, उताबाट खुटुरु कुदेर यहाँ आएर खिच्नु थालेँ, आयो कि आयो भने कराएँ। अनि सबैजना आउनुभयो, साँच्चीकै यहीँ थियो।
स्कुटरै थियो,
यदि त्यो खोला नआएको भए चाहिँ मलाई पागलै भन्थ्यो, तर मलाई पहिले पनि मलाई एकचोटि थाहा थियो यो खोला त्यसरी आएको। अनि मैले त त्यो कन्सेप्टमा पनि थियो, ठक्क त्यसरी आएको। साँच्चीकै खोला एकछिन र त भयावह भएर आयो, विशाल आयो। चन्द्र सर पनि छक्कै पर्नुभयो। हाम्रो क्षति केही पनि गरेन, त्यो बाइकलाई अलिकति स्कुटी चाहिँ झन्डै लग्यो होइन।
झन्डै स्कुटर चाहिँ लग्यो हो,
त्यसरी चाहिँ हामीले गऱ्यौँ। त्यहाँ पछाडि होइन यसो ठेलेर लग्यौँ।
बोकेर लानुभयो स्कुटर।
अनि अब त्यस्तो आएको छ, यहाँ हिजोको दिन ढलाइ गर्नुपर्ने छ, त्योभन्दा एक दिन अगाडिको त्यस्तो छ। अब यो ढलाइ नगरी भएको छैन, पीडा छ है। अनि भगेन्द्र भाइलाई गिटी बालुवा भने उहाँले पनि भन्नुभयो, दाइ पानी पो आउँदैछ त, यसरी सम्भव छ त भने।
कहाँबाट ल्याउनु भयो? यही बाटो ल्याउनु भयो?
यो यहीबाट डिपोमा। अनि कस्तो अब रिक्सकी गेम हो भन्नुहुन्छ भने नि, सिमेन्ट लिएर बिहान राखियो, अस्तिको दिन नलिएको किनभने बाढीले लान्छ भनेर। हिजो सिमेन्ट फर्स्ट टिप ल्याइयो, दोस्रो टिप लिएर गएको, फेरि ट्राफिकले पक्रेछ ट्र्याक्टर, पछाडि नम्बर रहेनछ, ढिलो हुने दिन त्यस्तो हुन्छ। त्यहाँ पछाडि अर्को ट्र्याक्टर भनेर गिटी बालुवा ओसार्दै एक टिप ल्याउँदै यहाँ माल बनाउँदै, अब दाताले त्यस्तो दुःख गरेर पठाइदिएको छ पैसा। अनि त्यो चाहिँ खोलाले लैजान्छ भनेर यहाँ देखाउनुहोस्, यहीँ माल बनाएको, खोला यहीँ कुदाएको छ हेर्नुहोस् है।
हो,
अब अलिकति पनि पानी परिदिएको थियो भने हामीले यो माल सेभ गर्नै नसक्ने अवस्था थियो। तर हामीले खाना पनि तपाईँको उभि उभि खाएर हिजो चाहिँ श्रमदाताहरू पनि यहीँ हुनुहुन्छ, मामा हुनुहुन्छ, नातिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले पहिले नै भनेको आज हामी रेस्ट गर्दैनौँ है, यो सक्नुपर्छ भनेर। मेरो मरौमा पनि जानुपर्ने थियो, बडा खस्नु भएको थियो, त्यहाँ पनि म यस्तै धुस्रो फुस्रो गएर ल है म अहिले भ्याउँदिनँ, म अनुहार मात्रै देखाउन आएको भनेर यहाँ आएर चाहिँ बेलुका तपाईँको 6 बज्दाखेरि चाहिँ बिहान 11:30देखि थालै भयो, एक त मान्छे कम, अनि बेलुका चाहिँ 6 बज्दाखेरि सकेका थियौँ। सकेर अनि रमाइलो मानेर ल आजदेखि चाहिँ ठुलै त्यो युद्धै जितेर आएको जस्तो क्या, हामी जस्तो सानो मान्छेलाई चाहिँ अब पुरै युद्धै जितेर आएको जस्तो भयो। एकछिन चाहिँ एउटा दुईवटा कुराले सतायो, माननीयज्यूले यत्रो देशैभरिको चाहिँ कसरी सकेको रहेछ थाम्नुलाई जस्तो लाग्छ क्या। हामी जब एउटा यो फलामे पुल बनाउँदाखेरि हाम्रो यत्रो प्रेसर है दुनियाँ दिवाना, अब माननीयज्यूले संसारभरिका कुरा गर्नुहुन्छ, देशैभरिको जिम्मेवारी लिएर हिँड्नु भएको छ भनेपछि उहाँसँग हामीलाई जति पीडा छ हाम्रो चाहिँ सयौँ गुणा बढी पीडा चाहिँ माननीयज्यूलाई रहेछ भन्ने कुरो चाहिँ मैले हिजो चाहिँ अनुमान गरेँ।
अनुभूत गरियो,
त्यो चाहिँ किन गरेको भन्नुहुन्छ भने हिजो अस्तिसम्म न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू यहाँ हुनुहुन्थ्यो र मैले बाहिर फेर काम गर्थेँ, उहाँले यहाँको हेर्नुहुन्थ्यो, मलाई मतलबै हुँदैन थियो, आउँथे काम गर्थे जान्थे। तर अहिले उहाँ नगरमा गइसकेपछि के भन्यो, जिम्मेवारी बढ्यो। अब यहाँ मैले हेर्नुपर्छ, सबै कुरो गर्नुपर्छ, गर्दाखेरि त बोझ हुँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ एकछिन चाहिँ चिन्तित भयो, तर त्यस्तो जुन सोचेका जस्तो भएन, राम्रो गरी भयो, पानी आएन, सबै सक्यौँ, मालाहरू खेरो गएन। अनि लास्टमा सबैलाई हिजो चाहिँ रक्सी खाने भनेर भनेको थियौँ कि अब मिडियामा भन्नु त नहुने, अनि सबैजनाले काम गर्ने रमाइलो गरियो।
रमाइलो गरियो।
यसमा अब सबैभन्दा अगाडिका श्रेयहरू चाहिँ मैले हिजो एकजना अर्को भाइलाई पनि भनेको थिएँ, पहिलो चरणमा सबैभन्दा अगाडि माननीय हर्कराज राईज्यू हुनुहुन्छ, दोस्रो चरणमा यो पुल बनाउनु दोस्रो चरणको सबैभन्दा राम्रो काम मिडिया साथीहरूले गर्नुभएको छ। तपाईँहरू जस्तो मिडियाले हामीलाई संसारलाई देखाइदिनु भएको छ, कसैले नदेखेको अनुहारलाई चाहिँ त्यो ठाउँसम्म पुऱ्याएर देखाइदिनु भएको छ। र तेस्रो हाम्रो संसारभरि रहनुभएका आफ्नो नानी बाबुको छाक काटेर, आफ्नो घाँस पेट काटेर यहाँ सहयोग गर्ने दाताज्यूहरू तेस्रो नम्बरमा हुनुहुन्छ। र न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छा राई र सचिव युदिन राई, कोषाध्यक्ष विष्णु राई चाहिँ चौथो नम्बरमा छ भनेर मैले भनेको थिएँ। यो चाहिँ मैले सोचेर एकदम यसलाई चाहिँ अध्ययन गरेर यो कसरी भयो त भनेर चाहिँ मैले विचार गर्दाखेरि, मैले एउटा परिकल्पना गर्दाखेरि त्यो कुरो चाहिँ ठ्याक्कै त्यहाँ मैले भेटेको हुनाले तपाईँहरूलाई मैले भनेको, हामी चौथो स्थानमा, दाता तेस्रो स्थानमा, मिडियाकर्मी दोस्रो स्थानमा र यो नेपाललाई नै बनाउँछु भनेर एउटा परिकल्पना गर्नु माननीय हर्कराज राई चाहिँ पहिलो नम्बरमा पर्दो रहेछ। किन भन्दाखेरि उहाँले नसोचेर उहाँले परिकल्पना नगरेको थियो भने यो पुल बन्दैन थियो। यदि बन्थ्यो भने त्योभन्दा अगाडि बनाउँथ्यो, कसैले बनाउँथ्यो, मैले बनाउनु पर्छ, धनबहादुरले बनाउनु पर्छ होइन, तर त्योभन्दा अगाडि चाहिँ बनाउने मान्छे नभएको हुनाले, त्यो परिकल्पना गर्नु सक्ने क्षमता नभएको मान्छेहरू भएको हुनाले यो बनेको रहेनछ भन्ने कुरो चाहिँ मैले चाहिँ पुष्टि गरेको हुनाले हिजो केही साथीहरूलाई पनि मैले त्यो कुरा भनेको थिएँ र आज मैले तपाईँको क्यामेरामा मैले यो भन्नु पाउँदाखेरि सायद कतिजनालाई त त्यो तितो पनि लाग्छ होला मैले भनिराखेको कुरा। र अर्को कुरो मैले जहिले पनि भन्ने गर्छु, धेरै कुराहरू कति मिस हुन्छ कति के हुन्छ। जस्तो अहिले हामीले चारवटा नेपालको झन्डा राख्ने भन्ने कुराहरूमा नेपालभरि यो कुराको घाइँघुइँ चर्चा भएको रहेछ, मलाई पनि थाहा थिएन। तर यो किन राख्नु खोजियो त भन्दाखेरि म नेपाली भनेर चिनाउँदैछु भने, म नेपाली भनेर गर्व मान्दैछु भने, मैले यो काम गरिराख्दाखेरि नेपालको झन्डा राख्दै गर्दाखेरि यो चारवटा झन्डा अहिले राखेको छैनौँ, यस अलिकति कुरो मात्रै भएको छ। अब भोलि राखिसकेपछि यसले कस्तो खालको नतिजा दिन्छ त्यो मलाई थाहा छैन। तर धेरैजना मान्छेले कमेन्ट गर्नुभयो, फोनै गरेर कतिले भन्नुभयो, तर मैले यो समितिमा यो कुरासम्म पनि राखेको छैन, अहिले पनि राखेको छुइनँ। तर मलाई लाग्छ मेरो समितिले स्वीकार्छ, किनभने यो राम्रो कुरो हो। नेपालको झन्डा नै राख्नु हुँदैन भन्ने समिति छ भने मलाई लाग्छ उहाँहरू भ्रममा हुनुहुन्छ। तर त्यो कुरो चाहिँ मैले वेल्डिङ गर्दै गर्दाखेरि वेल्डिङ गर्ने हाम्रो प्रेम सरलाई पनि मैले भने यो झन्डा चाहिँ राख्नुपर्छ सर भन्दाखेरि हाँस्नुभयो क्या उहाँ पनि, राख्नु र कान्छा सर भनेरै भन्नुभयो। अनि मैले भने म नेपाली हो, हामीले गरेको काममा नेपालको झन्डा हुनुपर्छ। हामीसँग चिन्डो दुईवटा राखेका छौँ, एउटा सिलामसागमा बिचमा राखेका छौँ र धनुकाँड दुईवटा राखेका छौँ र एसियाकै सबैभन्दा लामो धनुकाँड 57 मिटरको दुई साइडमा हामीले राखेका छौँ। अब त्यसलाई सबैभन्दा ढुङ्ग्री, बुलाकी, माडवारी भन्दो रहेछन्, यी यस्ता बेहुलीलाई सजाएको जस्तो सजाइसकेपछि नेपालको झन्डा पनि, राष्ट्रिय झन्डालाई पनि हामीले पक्कै पनि राख्नुपर्छ भनेर हामीले त्यो निशाना राखेका छौँ। र अब हामी एक दुई दिनमा यसको पनि डिजाइन गरेर नेपालको झन्डालाई पनि लिएर त्यसलाई चाहिँ सेभ गरेर उद्घाटन चाहिँ मेरो हिसाबले यो पुललाई चाहिँ रिबन मात्रै कटाउने माननीयज्यूलाई उद्घाटन चाहिँ नेपालकै झन्डा गर्नुपर्छ भनेर मैले सोच बनाएर यो काम गरेको हो। र न्यू प्रथम वार्ड अध्यक्ष धन सरलाई पनि यो कुरा म पछाडि राख्छु। अब केही पछाडि भन्दा पनि
अर्को चाहिँ यो धनुको कुरा छ नि, धनुष सबैभन्दा त्यसको रङ गर्ने कुरा छ नि होइन, कहिले हुन्छ त्यो? अब
यो अब घाम लागेपछि हामी तुरुन्तै गर्छौँ, तुरुन्तै हुन्छ।
तुरुन्त भइहाल्छ।
हामीले मिस्त्री पनि खोजेका छौँ। अहिले यो घाम पनि लागिराखेको छैन, घाम लागेन भने पानी आयो भने अर्को डिस्टर्ब हुन्छ। अनि यसलाई चाहिँ अब राम्रो मिस्त्री ल्याउनु पर्ने हुन्छ। अब यो टप लाइनमा छ, अरू लाइन क्लियर भइसकेको छ, उसले लाएको रङ मुनि झर्नु हुँदैन। अनि त्यसको लागि राम्रो मिस्त्रीको पनि हामीले उ गरिसकेका छौँ, बोलाइसकेका छौँ। र अर्को कुरो त्यो माथि बोर्डको माथिको लेख्ने पनि कुरो भएको छ, त्यो अलिकति त्यसलाई त्रुटिलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरा आएको छ, त्यसलाई पनि हामीले मिस्त्रीलाई भनिसकेका छौँ।
कति त्रुटिहरू भएको छ होइन।
अब घाम लाग्यो भने ऊ आउँछ र त्यो काम गरिदिन्छ।
धन्यवाद।
हस्।
दर्शक महानुभाव, हाम्रो कान्छामान राई जो चाहिँ अहिले 24 घन्टा जस्तो भन्नुपर्छ, राति पनि ननिँदै ननिँदै खटिरहनुहुन्छ। बिचको पिल्लरहरू यो खोलामा भएको जुन ठाउँ थियो त्यो अलिकति डरमर्दो होला, भोलि के होला भन्ने लागेको थियो। आज यति सुन्दर बनेको छ, यति बलियो बनेको छ। यसले के जनाउँछ भने गर्दा हुँदैन रहेछ भन्ने कुरा होइन, गर्दा हुन्छ। यो जुन अब चाहिँ अबको एक स्टेप दुई स्टेप माथि उठायो भने त विशाल माथि चाहिँ पक्की पुलै लाउन सकिने गरी चाहिँ पिल्लर उठिसकेको छ। यो कुरा यहाँलाई जानकारी गराउँदै अब म एकैछिन फलामे चौतारी जुन यो 32 फिटको लामो शिलालेख राख्ने चौतारीतर्फ लिएर जाँदैछु, मसँगै रहनु होला। ल हेर्नुहोस्, यति गजबको बनेको छ अब पुल। अब चाहिँ साँच्चै स्ट्रङ अत्यन्त बलियो बन्यो पुल भन्दा फरक पर्दैन। तपाईँ दाताहरूले हेरिरहनु भएको छ र यो पुलबारे अझै सुझावहरू दिन सक्नुहुनेछ यहाँहरूले। यो हाम्रो युदिन भाइ अहिले सचिव हिँडिरहेको यो ठाउँको थियो छेउको यो चाहिँ धनुष, यो चाहिँ 57 मिटर लामो धनुष छ। त्यो धनुलाई चाहिँ अर्को कलर लगाइँदैछ अब, त्यसले गर्दा अझ राम्रो देखिनेछ। ज्वानेटार सेउती फलामे पुल, यो युदिनले नामाकरण गरेको दार्चुला टु। अब अहिले नै यसरी हिँड्न थालिएको अवस्था छ यहाँ। बाइक मजाले अहिले खोलाबाट बाटो छैन, अवस्था त्यस्तो छ, त्यसैले अहिले यसरी हिँड्न थालिएको अवस्था छ। दर्शक महानुभाव, यो 32 फिटको लामो यो शिलालेख राख्ने यसरी चौतारी बन्दैछ। हेर्नुहोस् त, यति राम्रो चौतारी। कमसेकम पानी पर्दाखेरि चाहिँ यो ठाउँमा ओतिनु पनि सक्ने गरी यो चौतारी बनिरहेको छ। दर्शक महानुभाव, आज यो फलामे पुलको जुन एउटा पछिल्लो अवस्थाको बारेमा जानकारी गराएँ, साँच्चै मजबुत बनेको छ। यो सँगै एउटा 32 फिट लामो चाहिँ सुन्दर फलाइचा चौतारी बन्दैछ। त्यसमा तपाईँहरू दाताहरूको नाम उल्लेख गरिनेछ शिलालेखमा भन्दै आजको यो अपडेट तपाईँलाई कस्तो लाग्यो यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। फेरि अरू अपडेट लिएर आउनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।